यही धान हो आज हामीले बिटा लगाउने। चासोको सिजनमा हामी यसरी काम गर्दैछौँ। तपाईँहरू पक्कै पनि भिडियो हेरेर इन्जोय गरिराख्नु भयो होला। आफ्नो विगतको त्यो आफूले पनि गरेको पलहरू सम्झिराख्नु भयो होला तपाईँ। ल गाइस, वीरेन थेबेको नयाँ भ्लगमा फेरि पनि स्वागत छ तपाईँहरूलाई। आइसक्यो वीरेन थेबे याक्थुङबा मङ्सिरको चपेटामा छ केटो, एकदम भ्याइ नभ्याइ छ। वीरेन थेबे लगायत सम्पूर्ण वीरेन थेबेको आसपास बस्ने सबैजना। हाँ? तपाईँहरू पनि पक्कै पनि एकदम व्यस्त हुनुहुन्छ होला। अब हामीले अलिअलि खेती त गरि नै हाल्छौँ सबैजनाले होइन। त्योलाई अब टुङ्गोमा लगाउनु पर्यो सबैले। त्यही अनुसार अब अहिले त्यस्तै खालको भिडियोहरू एकदम आइराखेको छन्। धेर भयो होला सायद। तपाईँहरूले बोर नमानिकन केही नभइकन हेर्नुहुन्छ भन्ने मैले ठुलो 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 आशा गरेको छु। अब बस्दै बस्दै जाने।
के हौ? छैन। बाख्रै लग्दैको।
एक्लै एक्लै खानु हो कि? कोला। त्यही छ। अब अहिले चाहिँ अब आज चाहिँ के हो भन्ने तपाईँले थाहा पाइसक्नुभयो होइन। अहिले म अब जाँदैछु, हिँडेको 10:30 भयो करिब। तल पुग्दा अलिक टाढो हो नि त खाँबरे, तल पुग्दाखेरि 11, 11:30 भइहाल्छ ठिक्क टाइम, त्यही भएर छिटो हिँडेको। अब हेर्दै गर्नु होला, नयाँ मित्रहरू हुनुहुन्छ भने यसो वीरेन थेबेलाई पनि सम्झिनु होला, सब्सक्राइबसम्म गरिदिनु होला, तपाईँहरूको साथीलाईहरूलाई जानकारी गराउनु होला। केटोले त अर्ग्यानिक भिडियो बनाउँदो रहेछ, राम्रो भिडियो बनाउँदो रहेछ, हेर्नु मजा आउँछ भनेर यसो साथीलाई पनि सुनाइदिनु होला। अनि र वीरेन थेबे अफिसियल युट्युबको सर्च बारमा गएर सर्च गरिदिनु होला, भनिदिनु होला। यति अनुरोध गर्दै तपाईँहरूलाई अब म खिच्दै खिच्दै जान्छु ललित सरको घरमा अलिकति पर्खेर होइन। ल अहिलेलाई यति इन्ट्रो यस्तै यस्तै हो। वीरेन थेबे खासै बोल्नु जान्दैन, तपाईँहरूले अझै सिकाउनु छ, अझै भोगाउनु छ है, धेरै कुरा सिक्नु छ तपाईँहरूबाट म, त्यसैले। ओके गाइस, अहिले चाहिँ म हाम्रो आजको बिटा बोक्ने ललित सरको घरमा आइपुगेँ। यता हाम्रो भान्जा रेडी हुँदैछ बाइकमा, ऊ घाँस पनि छ त्यहाँ बिचमा। हामी चाहिँ हिँडेर जाने हो। हामी चाहिँ हिँडेर जाने, ऊ चाहिँ बाइकमा जाने अरे होइन। खै लगायत हेर्दै गर्नु होला। अब हामी झर्छौँ तल, के भन्छ खाँबरे, उहाँ जाँदैछौँ यहाँ तल। तपाईँहरूलाई आज सुँगुरको मासुमा पल्केर हो भन्ने खालको के भन्छ खाजा होला जस्तो छ हामीलाई है, त्यो पनि देखाउँछौँ। बिटा बोकेको त देखि नै हाल्नुहुन्छ मङ्सिरको दिनमा। अब खाजा कस्तो खाइन्छ त भन्ने कुरा आउँछ नि त, त्यसमा चाहिँ मासुसँग ग्वाम ग्वाम हान्छौँ हामी बासमतीको चाम्रे। अहिलेलाई चाहिँ मैले एकछिन बिसाएँ। ओके फाइनली गाइस, हामी आइपुग्यौँ अहिले हाम्रो खाँबरेमा। यहाँ तल देख्न सक्नुहुन्छ पुरै पाँचै पाँचा न्यानै न्यान भनौँ न धानको है। यही धान हो आज हामीले बिटा लगाउने, मतलब बिटा बोक्ने, कुरी लगाउने चाहिँ। यहाँनिर अब हामी आज खेताला दुईजना मात्रै छौँ जस्तो छ। खेत चाहिँ थुप्रै छ, ललित सरदेखि हुनुहुन्छ। ठिकै छ, अब हामी कति सक्छौँ त्यति गर्छौँ। अहिले चाहिँ म खल्लामा आइपुगेँ। यहाँ अघि पूजासुजा गरेर भालेसाले पोथी राखेर काका कहाँ जानु, आज काकाको केही काम छ भन्दै हुनुहुन्थ्यो, आफ्नो काममा जानु रेडी भइराख्नु भएको होला। यहाँनिर थोरै पछार्नु पनि भएछ है। ठिक छ गाइज, अब हामी काम गर्छौँ। यहाँ आज यहाँ पनि थुप्रै छन् ऊ के अरे धान काट्ने खेताला। कान्छाले ऊ माथि सुरु गरेछ। अब हामी मेलोमा लाग्छौँ गाइस। हाम्रो ललित सर कहाँ जानुभएछ म बोलाइ हेर्छु ल। ओ ललित सर, आउनुहोस् न यता।
अनि एकदम आज रमाइलो हुँदैन होला खासै, तर अब तपाईँहरूलाई हामी इन्टरटेनमेन्ट त गराइ नै हाल्छौँ है। हामीलाई चाहिँ अलिक कम खेताला भयो भने अलिक मजा आउँदैन नि त, गफ गफ गर्ने खालको हुनु पऱ्यो। अनि मात्रै हो। को त्यो रातो लाएर आउने ऊ माथि हो। ओके गाइस, अब हामी केही क्षणमा बिटा ल्याउँछौँ, तपाईँहरू हेर्दै गर्नु होला। विशेष गरेर तपाईँहरूलाई मैले इन्ड स्क्रिन र आई आइकन भनिरहेको हुन्छु होइन, तपाईँहरूले कतिको त्यो भेट्नुहुन्छ भिडियोहरू चाहिँ, तर आइकन चाहिँ यस्तो माथि हुन्छ, त्यहाँनिर भिडियोको टाइटल आउँछ क्या। जस्तै आजको भिडियो के छ त्यो टाइटल त्यहाँ लेखेको हुन्छ, हो त्यो त तिमी त्यहाँ क्लिक गर्यो भने चाहिँ भिडियो आउँछ होइन, त्यहाँ क्लिक गरिदिनु होला। र इन्ड स्क्रिनमा भनेको अन्तिमसम्म हेरे पछाडि त्यहाँ दुईवटा भिडियो आउँछ चारपट्टि कोठामा, ती भिडियोहरू पनि अन्तिमसम्म हेरेर र त्यो भिडियोहरूलाई क्लिक गरेर हेरिदिनु होला। हामी अब यो बिटाको तयारी गर्छौँ, त्यसपछि तपाईँहरूलाई फेरि जोड्छौँ है त। ल काका आइपुग्यो ल, तपाईँको एकदम प्यारोभन्दा प्यारो खेतमा। अब तपाईँ जानुहुने होला एकछिनमा होइन, हामी
यो बिउ होइन, यो बिउ छाने,
तपाईँले नै गरे जस्तो गर्नु नसके पनि गर्ने कोसिस गर्छौँ। छिटो छिटो आउनु होला, काम सक्सेस गरेर। ल ठिक छ। ल गाइस, हामी फार्ममा आइसक्यौँ। अब त यहाँ तल मेलोमा पनि आइसक्यौँ। मेलो चाहिँ ऊ तल डाँडादेखि हो है, त्यहाँ एउटा मेलो सुरुवात। यता हाम्रो लुम्देकै सबैभन्दा खतरा हिरो ह्यान्डसम पनि आइसक्नु भएछ। अब उहाँले बान्नुहुन्छ, हामी बोक्छौँ दिनभरि। आज हामी सक्छौँ होला,
थाहा छैन हो, कहाँ यति नै चारजना कहाँ सक्ने?
सक्नुपर्छ भन्दैछ त हामी।
यहाँदेखि उँधो सक्ने भन्छ, यहाँदेखि उँधो मात्रै सक्ने आज।
खै बाजुले त्यसै भन्नु नगरौँ, एकैचोटि नसकौँ, पछि धान छिटो सकिन्छ भन्नुभयो। जति दिन लाग्यो त्यति धान फलाइन्छ।
मलाई एक एक दिन हो। ओके भान्जा, welcome छ my blog.
Thank you मामा।
Welcome.
पानी चाहिन्छ भने भन्नु होला मामा। पानीको व्यवस्था हामी स्प्राइट रक्सी के खानुहुन्छ सबैको व्यवस्था गरेका छौँ हामीले।
पानी त ओके छ, भरे हेर्छौँ हामी कतिको हुन्छ, अहिले त थाहा हुँदैन होइन।
भरे भिडियोमा देखाइहाल्छु नि व्यवस्था।
भरे भिडियोमा आइहाल्छ गाइस। अब अहिलेको बाचा।
कन्टेन्ट पुग्नु छ मामा।
ल।
पछि निकाल्छ तेरो बोक्दा ल रेडी।
ल ओके फाइनल गाइस, अहिले हामी धमाधम बान्दैछौँ। बान्ने क्रममा अहिले बान्ने पराल चाहिँ सक्यो, ललित सर लिनु जानुभएको छ। हामीले बान्दै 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 ऊ तलबाट होइन, तपाईँले अघि देखिराख्नु त्यहाँबाट यहाँ आइपुग्यौँ। अब ऊ माथि सिरानसम्म पुग्नुपर्ने। हाम्री राम्री न राम्री भाउजूले त्यहाँ के भन्छ न्यान सोर्दै छिन्। हामी चाहिँ धमाधम बान्दैछौँ। मेरो सहकर्मी मित्रहरू ऊ पर छन्, दुईजना, म चाहिँ यहाँ छु। लगायत हेर्दै गर्नु होला। हामी यसरी हाम्रो चासोको सिजनमा हामी यसरी काम गर्दैछौँ। तपाईँहरू पक्कै पनि भिडियो हेरेर इन्जोय गरिराख्नु भयो होला। आफ्नो विगतको त्यो आफूले पनि गरेको पलहरू सम्झिराख्नु भयो होला। तपाईँको सुकेर बसेको सम्झनालाई फेरि त्यो कोट्याएर होइन पत्र पत्र उकाउँदै तपाईँहरू हुनुहुन्छ होला। उकाउँदै गर्नुहोस्। तपाईँहरूलाई अझै त्यो उकाउनलाई म खुराकहरू बनाउने छु। अहिलेलाई यति, हामी फेरि केही क्षणमा जोड्यौँ। अहिले ललित सर पराल लिन जानुभएको छ। रमाइलो छ, घाम लागिरहेछ टिलिली। आज चाहिँ निकै कडा घाम छ कि गाइस। अब पक्कै पनि यो मङ्सिरे घाम है एकदम न्यानो छ, शीतल छ, मजा भइरहेछ घाम काम गर्न। लगायत अहिले हामी एकछिनमा भेटौँ। ओके फाइनली गाइस, हाम्रो बिटा बोक्दै गर्दा बोक्ने क्रममा यतिखेर 2 भइसक्यो। हामीलाई खाजा दिएको छैन, अहिले चाहिँ दिने तर्खर चल्दैछ। अब चाहिँ हामी खाजा खान जाँदैछौँ। तपाईँहरू के गर्दै हुनुहुन्छ? आमा कितली पनि ल चियाको। अब खाजा खानु आँट्दैछौँ गाइस हामी। भाउजूले खाजा चाहिँ त्यहाँ आच्छी उयो पानी आउँछ त भाइ, के अरे डोकोमा बोकेर कुद्दै हुनुहुन्छ पर शीतलमा। हामी पछि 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 जाँदैछौँ टुहु टुहु। अब हामी खाजा खान्छौँ, त्यसपछि फेरि तपाईँहरूलाई बिटा बोकेको अलिअलि देखाउँछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। बल्ल शीतलमा आयो नि त अनि।
त्यहाँ राखिहाल्नु थियो अनि एउटा पानी पिउनुहोस्।
के यो सेलिहाल्छ है फेरि।
के कोही चिया छ आयो। ए मुङ्गे त यसले त ठिक पारेको रहेछ त, पानी ल्याएछ नि त।
सधाएको थियो अरे त नि बाउले नदेखेर नि।
ल अब खाजा हाम्रो आउँदैछ गाइस।
मैले पो ल्याएको त त्यो त दमदारले।
ए बाउले भन्ने
ल ल ल ल
आमाले भन्दै हुन्थ्यो त, यो बुढोले नि नदेखेर भन्दै हुन्थ्यो, देख्दैन चर्को ल्याएको।
फाइनली गाइस अहिले चाहिँ हामी खाजा खाएर अब फेरि बोक्ने तर्खरमा छौँ। हाम्रो एम्स भाइ त झन् फर्ममा आइसक्यो, म पनि फर्ममा आइरहेको छु। अब फेरि बोकेर हामी आज सक्ने प्लानमा छौँ।
दाजु
भरे फाक्सा र सागको ग्रेभी आज हुनेवाला छ हाम्रो। त्यसैले अब हामी लाग्यौँ छिटो छिटो गरेर राम्रो धेर बोक्नु पर्ने होइन भन्छ।
ठिक्क बोक्न।
ए भने मासु दिँदैछौ अनि धेर त बोकिदिनु पऱ्यो नि त।
ए त्यो अनुसार त अलिअलि त हुनु पऱ्यो नि फेरि।
ए
त्यहाँ फेरि एक मुठा बोकेर मासु त फेरि तत्काल क्यान्सल गरिन्छ नि।
पचाउनु सकिँदैन होइन,
हजुर
तत्काल क्यान्सल गर्ने।
आज मामा भ्याइएन नि तपाईँलाई, उता पार्टीमा निस्किनु पर्ने अरे फेरि पार्टीमा निस्किनु पर्ने अरे आज।
ल गाइस अब हेर्दै गर्नु होला, हामी बोक्छौँ। तपाईँहरूलाई भारी ल्याएको बोकेको एकछिन देखाउँछु। मेरो नामले ल्याउँदै हुन्छ काकाले माथि। ल गाइस अब म पनि भारी लाउँछु, म पछि पछि फेरि है तपाईँहरूलाई यति देखाएँ। अब तपाईँहरू आफै गेस गर्नु होला हामी कसरी बोक्दैछौँ भनेर। ओके ल गाइस मैले पनि बोकिरहेको छु यसरी। अब म यसरी सुई सुई हिँड्छु, तपाईँहरू हेर्नु होला।
ओके गाइज, अहिले चाहिँ घाम डुब्नु डुब्नु खोज्दैछ। हाम्रोपट्टिबाट चाहिँ कटेर गयो, पारी पुग्यो, देउमे नगरपालिका पुगिसकेछ। हाम्रो कुन्यु चाहिँ ऊ त्यत्रो भयो, तपाईँले देखिराख्नु भएको छ होइन। अब हामी अझै एक घन्टा जति बोक्छौँ अनि मात्रै घर जान्छौँ। तर हाम्रोपट्टि चाहिँ घाम छलिएर अलिक जाडो होला जस्तो छ। तपाईँहरूलाई हाम्रो काम कस्तो लाग्दैछ कमेन्टमा भन्नुहोला। तपाईँहरूले पनि गर्नुभएको होला, गर्दै हुनुहुन्छ होला, त्यो पनि भन्नुहोला। अब धमाधम बिटा बोकाइ हुँदैछ। हाम्रो डमर काकाले मजाले कुन्यु लाउँदै हुनुहुन्छ। उहाँलाई कुन्यु लाउने के अरे कुन्यु बनाउने डिपार्टमेन्ट उहाँको, हाम्रो बोक्ने बान्ने। ल अब हेर्दै गर्नु होला, यो कुन्यु अझै यसको तिरबल हुन्छ जम्मै बोक्दाखेरि। त्यो जम्मै फोटोमा देखाउँला तपाईँहरूलाई। ओके गाइज, ल फाइनली गाइज हामी चाहिँ धमाधम बोकिरहेछौँ कि धानको कोर एरियामा आइएछ। यति गरौँ छैन यहाँको धान, सेथिरले हो, बोक्नै नसकिने गरी छ। दुई तिनवटा चारवटा भन्दा धेरै बोक्नै सकिँदैन, यति सानो मुठा पनि लास्टै गरौँ छ यार, अचम्मै लागिरहेछ। हाँ
मलाई
ल अब हाम्रो ललित सर घडी हेर्दै हुनुहुन्छ। अब हामी सायद एक दुईचोटि बोकेर हामी त्यहाँदेखि हामी घुर्छौँ, घर जान्छौँ। एकदम गरौँ छ गाइस, धान एकदम झरिलो छ, नल त भइ नै गयो है। ल अब हेर्दै गर्नु होला, हामी एकछिनमा फेरि जोड्यौँ, घर जान्छौँ हामी केही क्षणमा, मासु भात खान्छौँ अनि मात्रै हामी छुट्टिन्छौँ है त। रात पर्दैछ पुरै। ओके गाइज, अब हाम्रो आजको बिटा बोक्ने कार्यक्रम सकियो, तर बोकी चाहिँ सकिएन होइन, ठिकै छ, अब भोलि सकिन्छ होला। अब चाहिँ हामी घर लाग्दैछौँ, साँझ पऱ्यो, रात पऱ्यो, जाडो जाडो पनि छ। हस् त अब हामी घरमा भेट्नुपर्छ मासु भात खाँदा।
यस
फाक्सान क्या फाक्सान। ल गाइज अहिले हामी चाहिँ घर आइपुग्यौँ। यता हाम्रो ललित सर, अब यता छ हाम्रो एमसी भाइ यता छ। अब हामी चाहिँ भात खानु आँट्दैछौँ सुँगुरको मासुसँग। तपाईँहरू हेर्दै गर्नुहोला मजाले स्वाम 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 होइन, बासमतीको के अरे भातसँग। के को
कहिले खान नपाए जस्तो नहाल्न त्यस्तो स्वाम
हो त अनि स्वाम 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 हान्छौँ क्या बासमतीको। तपाईँहरू पक्कै पनि हेर्नुहुन्छ अहिले एकछिनमा, धैर्य गर्दै गर्नु होला। हाम्रो राम सरलाई हजुर किन हो? ल ल ओके।